जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त पौखे औँसीको बारेमा, केही महत्त्व बारेमा, केही जानकारी बारेमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, पौखे औँसीको बारेमा हामी सबैलाई थाहा छँदैछ। प्रायःजसो हामी सबैजना जसको मातापिता हुनुहुन्न उहाँहरू गएर तीर्थमा गएर स्नान गर्ने चलन छ। गण्डकी नदीमा, कागबेनीमा अथवा बराह क्षेत्र, विष्णु पादुका, कोका, हरेक स्थानमा गएर श्राद्ध गर्ने चलन छ। यो समय पौखे औँसी अत्यन्तै विशेष परेको छ। किन भन्ने विषय सम्पूर्ण जानकारी त म दिने नै छु। र हजुरहरूले पनि यदि श्राद्ध गर्नुहुन्छ, जसलाई अधिकार प्राप्त भएको छ भने यो भिडियो हजुरहरूको निमित्त। दर्शकवृन्द, त्यो थाहा पाउनुभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। यो महिना, यो वर्षको पौखे औँसी पुस महिनाको 4 गते परेको छ, प्रारम्भमै छ। धेरै समय धेरै लामो पछि पुग्दैन, किनभने अर्को सालमा अधिक मास परेको हुनाले यो समय अत्यन्तै अगाडि अगाडि आइरहेको छ। त्यो भएर 4 गतेका दिन पौखे औँसी परेको छ, जसलाई हामी के भन्छौँ भन्दा दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने, हैन, कहाँ कहाँ स्नान गर्ने अनि के भन्छ श्राद्ध कहाँ कहाँ गर्ने त भन्दाखेरि यहाँ बताइएको छ बेत्रावतीमा, गोकर्णमा गएर, काठमाडौँमा कसैले जहाँ जहाँ आफूलाई नजिक पर्छ त्यहाँ गएर श्राद्ध गर्ने, गोकर्णमा श्राद्ध गर्ने, बराह क्षेत्रमा श्राद्ध गर्ने, विष्णु पादुकामा श्राद्ध गर्ने, कोशी, गण्डकी आदि तीर्थहरूमा स्नान गर्ने, श्राद्ध आदि कर्महरू गर्ने। जहाँ जहाँ यी स्थानमा गएर श्राद्ध आदि पनि गर्न सक्नुहुन्छ। अझ के भनेको छ भने गया मौनी, यानि कि मौन रहेर स्नान गर्ने अत्यन्तै महत्त्व रहेको छ। गया मौनी औँसी पनि हो यो, मौन रहेर। अब हजुरहरूको यदि मातापिता हुनुहुन्न भने, सकेसम्म पिता हुनुहुन्न भने पनि यो गर्न पाइन्छ, श्राद्ध गर्नुपर्दछ। अनि त्यस पछाडि भन्नुहुन्छ कि यो श्राद्धको अत्यन्तै महत्त्व रहेको छ। दर्शकवृन्द, भनेको छ अनेक पुराणले वर्णन गर्छ, पद्म पुराणले अनि त्यस पछाडि हरेक पुराणहरूले वर्णन गरिएको छ कि गया श्राद्ध यानि कि यो पौखे औँसीको श्राद्ध गर्नाले यो दिनमा भनिन्छ पितृहरूको ढोका खुल्ला हुन्छ, द्वार खुल्ला हुन्छ यो दिन। र यो दिन यस दिन गरेको पुण्य दानले पितृहरू चाहिँ तृप्त हुन्छन् भनेर वर्णन गरिएको छ पद्म पुराणले, हरेक पुराणले। यो समय विशेष किन छ त यो साल भन्दाखेरि यो साल भनेको विशेष यस कारणले कि यस वर्ष शुक्रबारको दिन औँसी परेको छ। शुक्रबारको दिन पद्म पुराणले भन्छ शुक्रबारको दिन यदि औँसी पर्यो भने, तिथि परेको छ भने पितृहरूको उद्धार मात्रै नभएर, केवल पितृहरूको उद्धार मात्रै नभएर घर परिवारमा गरिएका सात्विकता, पवित्रता, भगवानको आराधना, पितृहरूको ध्यान स्मरणले पनि घरमा पितृको वास हुन्छ र वैभव ऐश्वर्य प्राप्ति हुन्छ। गरुड पुराणले पनि भन्छ कि पितृलोकलाई प्राप्त गराउनका निमित्त पितृकर्म अवश्य पनि गर्नुपर्दछ। देवकर्म त छँदैछ, श्रद्धा भक्ति भए देवकर्म त भइहाल्छ। भगवान भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, मलाई जसले जे चढाइदिए पनि म खुसी हुन्छु। तर भनिएको छ पितृहरूलाई वाक्यम इच्छन्ति पितरा, शब्द प्रष्ट चाहिन्छ। देवतालाई त फुलै चढाए पनि लोहै रामे तिम्रै हो यो, लोहै कृष्णे तिम्रै हो यो भने पनि प्रसन्न छन् देवताहरू। पितृहरूको निमित्त शब्द पूर्ण छ भने वाक्य पूर्ण हुनु पर्यो। यो भयो भने अवश्य पनि पितृहरूले प्राप्त गर्नुहुन्छ भनेर बताइएको छ। यस दिन शुक्रबार परेको छ, त्यस कारणले गर्दा विशेष रहेको छ। 4 गतेका दिन श्राद्ध, दर्श श्राद्ध हैन। यो श्राद्धको निकै महत्त्व रहेको छ। त्यस कारणले गर्दाखेरि हर कसैले यदि श्राद्ध गर्नुहुन्छ भने हजुरहरूको अधिकार छ, श्राद्ध गर्ने अधिकार छ भने अवश्य पनि गरेर गर्नुहोला। अब यदि हजुरहरूले होइन म घरैमा गर्छु भन्दाखेरि के गर्ने त? त्यो पनि हुनसक्छ, कसैको फुर्सद नहुन सक्छ जानको निमित्त। के गर्ने भन्दाखेरि घरमा पनि यदि श्राद्ध त तीर्थमै गएर गरेको राम्रो। घरमा यदि श्राद्ध गर्नुहुन्न भने सिधा दानहरू गर्न सक्नुहुन्छ। घरमा मिठो मिठो परिकारहरू बनाउने, जस प्रकारले पितृहरूको तृप्तिका लागि हामी खीर पकाउँदछौँ, खीर पुरी अचारहरू बनाउने, कोही गरिब दुखीलाई भोजन गराउने, ब्राह्मणहरूलाई भोजन गराउने, सेवा गर्ने, दान गर्ने। यस दिन कम्बल आदि, जाडोको समय छ, कम्बल दान, हरेक तातो कपडाहरूको दान, हरेक चिजहरू गर्न सक्नुहुन्छ। यस दिनको कर्मले अनन्त फल दिनेवाला रहन्छ। यदि अब हजुरहरू घरमा गर्दै हुनुहुन्छ भने के गर्ने त भन्दाखेरि बिहान उठेर शुद्ध भएर, यानि कि स्नानहरू गरेर सकेसम्म तीर्थ स्नान गर्ने, यदि होइन भने पनि आफूले स्नान गर्ने बाल्टिनमा पहिले गङ्गा जललाई लगाउने, गङ्गा जल हाल्ने, अनि त्यस पछाडि पानी हालेर अनि त्यो जलद्वारा स्नान गर्ने। त्यो जलद्वारा स्नान गरिसके पछाडि शुद्ध वस्त्र धारण गरेर यदि हजुरहरूको घरमा पितृहरूको फोटो छ, पितृहरूलाई पूजा स्थलमा स्थान दिनुभएको छ भने त्यहाँ अगाडि दियो बाल्ने, अनि त्यस पछाडि तामाको लोटा लिने, त्यहाँ जल हाल्ने, अनि त्यस पछाडि तिल, जौ, कुश, अक्षता, फुल राखेर सबै थोकलाई राखेर अनि त्यस पछाडि पितृहरूको सकेसम्म जसको नाम आउँछ सबैलाई सम्झिँदै त्यो जल दिने। यदि सबैको आउँदैन भने सम्पूर्ण पितृहरू यसै जलद्वारा तृप्त होउन् है भनेर त्यो जल हजुरले प्रदान गर्न सक्नुहुन्छ। अनि ती बनेका पकवानहरू गरिब दुखीमा, ब्राह्मणमा, हर कसैलाई पनि हजुरले खुवाउन सक्नुहुन्छ यस दिन विशेष दिन रहेकोले। त्यस कारणले हजुरहरू पनि गर्नुहोला यति कर्महरू। त्यति मात्रै नभएर यस दिन गाईलाई, कुकुर, कागलाई पनि भोजन अवश्य पनि गर्न नभुल्नुहोला। यी सबै भनेका विशेष कर्म अन्तर्गत नै पर्दछन्। र यो पौखे औँसी एक प्रकारले भन्ने हो भने यसलाई पनि पितृपक्ष नै मानिन्छ। पौखे पितृपक्ष, पुस महिनाको पितृपक्ष अन्तर्गत नै यो पर्दछ, जुन दिन पितृहरूको पनि द्वार खुल्ला हुन्छ, हाम्रा सन्तानहरूले हाम्रा निमित्त केही गरून् भनेर पितृहरू पनि आशावादी रहनुहुन्छ। यस कारणले गर्दा हजुरहरू पनि यदि श्राद्ध गर्न अधिकार प्राप्त हुनुहुन्छ भने अवश्य पनि गर्नुहोला। पितृहरूको सम्झनामा केही श्रद्धा, भक्ति, दान पुण्य अवश्य पनि गर्नुहोला भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरे। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल सब्सक्राइब गरेर कमेन्ट बक्समा राधे राधे भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।